नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले बङ्गुरको मासुको एकदम मिठो टेस्टी अचारको रेसिपी लिएर आएकी छु। आउनुस् अब हामी सँगै अचार बनाउने सुरु गरौँ है। मैले ग्यासमा ठुलो कराई बसालेको छु। ग्यास पनि अन गरेँ। हामीले मासु फ्राई गर्नको लागि अलि धेरै नै तेल राख्नुपर्छ। यो तेललाई एकछिन राम्रोसँग तात्न दिने। तेल पनि तातिसक्यो। अब हामीले यसमा सबै मासुहरू लगाउने। मैले सबै मासुहरू तेलमा लगाइसकेँ। मैले यहाँ चाहिँ अचारको लागि 2.5 किलो मासु लिएको छु। अब हामीले यसलाई राम्रोसँग फ्राई हुन दिने। यता मासु फ्राई हुँदै गर्छ, हामीले अर्कोपट्टि ग्यासमा मसलाहरू भुट्ने। मसलाहरू भुट्नको लागि मैले ग्यासमा प्यान बसालिसकेँ। यो प्यानलाई पनि एकछिन तात्न दिने। प्यान पनि तातिसक्यो। अब हामीले यसमा यो 5 फोरन लगाउने अनि थोरै जिरा पनि लगाउने, धनियाँ पनि लगाउने। मैले चाहिँ यहाँ तोरी, टिमुर, ल्वाङ, सुकुन लिएको छु, यो पनि लगाउने। अब यो सबै मसलाहरूलाई हामीले राम्रोसँग भुट्ने। यसलाई चाहिँ डढ्न दिनु हुँदैन है, हामीले राम्रोसँग भुट्नुपर्छ। यसलाई पनि हामीले चलाउँदै भुट्दै गर्नुपर्छ, डढाउनु चाहिँ हुँदैन। डढायो भने यसको स्वाद मिठो आउँदैन। यता मासु पनि यत्तिको फ्राई भइसकेको छ। यसलाई चाहिँ हामीले चलाउँदै फ्राई गर्दै चलाउँदै फ्राई गर्दै गर्नुपर्छ है। मैले मसला भुटेको पनि 4 मिनट भइसक्यो। अब यो मसला पनि मजाले भुटिसक्यो। अब मैले ग्यास बन्द गर्छु अनि यसलाई मैले सेलाउनको लागि यत्तिकै छोडिदिन्छु। ल हेर्नुहोस् त, यो मासुलाई पनि मैले 15 मिनट जति फ्राई गरिसकेँ। यसलाई हामीले अझै धेरै बेर नै फ्राई गर्नुपर्छ। मसला पनि सेलाइसक्यो। अब मैले यसलाई प्लेटमा खन्याउँछु। अब मैले खुर्सानी फ्राई गर्नको लागि ग्यासमा फेरि अर्को सानो प्यान बसालेँ। यो प्यानमा फेरि अलिकति तेल लगाएँ। तेल पनि तातिसक्यो। अब मैले यसमा खुर्सानी लगाउँछु। हामीले यो खुर्सानी फ्राई गर्दा सानो ग्यास गरेर फ्राई गर्नुपर्छ, नत्र बाहिर डढिसकेको हुन्छ, भित्र पाकेकै हुँदैन। त्यसैले सानो ग्यास गरेर फ्राई गऱ्यो भने भित्रसम्म मजाले फ्राई हुन्छ। यो खुर्सानी चाहिँ मैले बासनाको लागि मात्रै भुटेको हो। मैले यसको लागि छुट्टै डल्ले खुर्सानीको धुलो बनाएर राखेको छु। खुर्सानी पनि फ्राई भइसक्यो। अब मैले ग्यास बन्द गर्छु। यसलाई पनि मैले यत्तिकै सेलाउनको लागि छोडिदिन्छु। यता मासु पनि यत्तिको भइसकेको छ। हाम्रो मसला अनि खुर्सानी पनि सबै भुट्ने फ्राई हुने कामहरू सकिसक्यो। मासु पनि यत्तिको भइसक्यो। मैले यो मासुलाई फ्राई गरेको आधी घन्टा जति भयो। मासु यत्तिको फ्राई भइसकेपछि थोरै कलरको लागि हामीले यसमा बेसार राख्नुपर्छ, थोरै नुन पनि राख्ने। अब यसलाई पनि राम्रोसँग चलाउने। अझै हामीले यसलाई 10 मिनट जति मजाले फ्राई गर्नुपर्छ। ल हेर्नुहोस् त, हाम्रो अचारको लागि फ्राई गरेको मासु पनि रेडी भइसक्यो। अब मैले ग्यास बन्द गर्छु। अब हामीले यो मासुलाई सबै प्लेटमा निकाल्ने।
योभन्दा बढी फ्राई गर्यो भने पनि एकदमै साह्रो हुन्छ, त्यसैले हामीले यतिको भएपछि निकाल्नुपर्छ। सबै यसरी तेल तारेर प्लेटमा राख्ने। हामीले फ्राई गरेर राखेको खुर्सानीलाई अब मसिनो बनाउने। भुटेर राखेको मसलाहरू पनि सबै यसमै लगाउने। यसमा थोरै तेल लगाउने। मसला चाहिँ हामीले खस्रो खस्रो बनाएर पिन्नुपर्छ। यो मसला पिन्दाखेरि तेल लगाएर पिन्नुपर्छ है। पानी लगायो भने मासुको अचार छिट्टो बिग्रिने सम्भावना हुन्छ। मैले अब मसलाहरू रेडी पार्नको लागि तेल बसालेको छु। मैले चाहिँ अघिकै तेल युज गरेँ। यसलाई एकछिन तात्न दिन्छु। तेल पनि तातिसकेको छ। अब मैले यसमा अदुवाको पिस लगाउँछु अनि यो लसुन पनि लगाएँ। अब हामीले यो अदुवा र लसुनलाई चाहिँ रातो हुने गरेर फ्राई गर्ने। यहाँ भएको सबै यो कालो कालो चाहिँ अघि मासु फ्राई गरेकै झुर्कनाहरू हो है। ल हेर्नु त, अदुवा र लसुन पनि यतिको फ्राई भइसकेको छ। अब हामीले यसमा डल्ले खुर्सानीको धुलो लगाएर मजाले फ्राई गर्ने। यसलाई पनि हामीले 1 मिनट जति मजाले चलाउँदै फ्राई गर्दै गर्ने। खुर्सानी पनि फ्राई भइसक्यो। हामीले यसमा अघि नै तयार पारेको सबै मसलाहरू लगाउने। अब हामीले यसलाई एकैछिन चलाउने। हामीले यसमा अब स्वाद अनुसारको नुन लगाउने, थोरै बेसार पनि लगाउने, थोरै मिट मसला पनि लगाउने। यसलाई पनि राम्रोसँग चलाउने। सानो ग्यास गरेर पकाउनु पर्छ है। ल हेर्नुहोस् त, मसला पनि रेडी भइसक्यो। अब यसमा मैले अमिलोको लागि थोरै भिनेगर राखेँ। हामीले अचार बनाउँदा भिनेगर राख्नुपर्छ। कागती र चुप राख्यो भने एकदमै छिट्टो धुसी आउने सम्भावना हुन्छ। मसला पनि राम्रोसँग तयार भइसक्यो। अब हामीले यसमा अघि फ्राई गरेर राखेको मासु लगाउने। अब यसलाई राम्रोसँग चलाउने। हामीले यो मासुलाई मसलामा राखिसकेपछि 10 मिनट जति मजाले चलाउँदै अनि फेरि मासुमा मोल्दै गर्नुपर्छ है। सानो ग्यास गरेर यसलाई चाहिँ एकैछिन पकाउने। ल हेर्नुहोस् त, हाम्रो बङ्गुरको मासुको अचार पनि खानको लागि रेडी भइसक्यो। हजुरहरूले पनि यसरी नै बनाएर अवश्य पनि खानुहोला। अब यसलाई हामीले सेलाउन दिएर बट्टामा राख्यो भने हामीले लामो समयसम्म पनि खान मिल्छ है। मैले यस्तै सजिलो अनि मिठो मिठो रेसिपीहरू लिएर हजुरहरूको सामु आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।